अध्यक्ष महोदय, धेरै कुरा आइसक्यो। जहाँ महाकाली लिपुलेख लिपियाधुराको कुरा छ, धेरै मान्य सदस्यहरूकै कुरामा मेरो पनि उही उही हो। देश अहिले दुई किसिमले आक्रान्त पर्यो एकैचोटि। हुन त जहिले आक्रान्त पर्छ त्यही बेला भारत झुरुक्क उठ्या देखिन्छ र हामीलाई थिचोमिचो गरे देखिन्छ। अहिले कोरोना भाइरस प्राकृतिक रूपमा, छिमेकीको हेपाई मानवीय रूपमा आइराखेको देखियो। मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारे पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर तहस नहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मन लाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए। अध्यक्ष महोदय, चाहे त्यो कोशी सन्धि होस्, चाहे त्यो गण्डकी सन्धि होस्, चाहे त्यो महाकालीको सन्धि होस्, चाहे नेपालमा भएका विभिन्न प्रकारका बाँधहरू, लक्ष्मणपुर बाँध, कलकलुवा बाँध, कोइलाबास बाँध, महली सागर बाँध, रसियाल खुर्द लोटन बाँध, डन्डा फरेन बाँध, लाल बकैया बाँध, बैरगनिया बाँध, बागमती बाँध, कमला बाँध, सिराहा बाँध, सुनौली बाँध, लुना बाँध, यो बाँधै बाँध बनाएर तलतिर बग्ने खोलालाई छेकेर नेपालको तराईलाई चुर्लुम्म डुबाइदिने काम पनि गर्यो। सरकार नतमस्तक त्यो बेला पनि भयो। त्यसैले अहिलेको सरकारले यही बेला हो मौका, मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जो जे जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तार जाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तार जाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। अब यसमा मैले यति भने, कोरोना अहिले रोग हो, यस्तो विपद पनि हो, महामारी पनि हो, पटक पटक आइरहन पनि सक्छ। कोरोना भनेर आउला, नकोरोना भनेर आउला, फ्लू भनेर आउला, के के भने स्पेनिस भनेर आउला, अनेक थरी भनेर आउला, तर आउँछ। यसका निम्ति राज्यले सङ्कट पार गर्नुपर्छ, जनताको संरक्षण गर्नुपर्छ, सधैँ तयार हुनुपर्छ। त्यसको निम्ति एउटा गजबको राम्रो वैज्ञानिक आधुनिक कानुन चाहियो कि चाहिएन? विपद सम्बन्धी 2074मा बनेको कानुनले पनि पुगेन, 2020 सालमा बनेको सङ्क्रमण रोग ऐनले पनि पुगेन, अम्ब्रेला एक्ट चाहियो। अध्यक्ष महोदय, संसद नबसेका बेलामा योभन्दा अगाडि गजबसँग मिलाएर अर्थक अर्थक ल्याउनुभन्दा यो कोरोना नियन्त्रण गर्ने खालको अध्यादेश ल्याएको भए ताली पिटेर अहिले पास हुन्थ्यो। यहाँ भएन, गरेन। अब गरोस्, यही सरकारले गरोस्, यही अधिवेशनमा गरोस्, 2 दिनभित्रमा यो कानुन पास हुन सक्छ। बेलायत जस्तो मै हुँ डेमोक्रेसी अफ मदर भनेर जो भनिराखेका छ हो, त्यो देशले त 3 दिनमा कानुन पास गर्यो, त्यो देशमा 3 दिनमा पास गर्यो जम्मा। त्यसो भएको हुनाले अमेरिकाले पास गर्यो, सिङ्गापुरले पास गर्यो, विभिन्न देशले पास गरे, कसैले अध्यादेश गरे, कसैले तुरुन्तै विधेयक ल्याएर गरे, नेपालले गरेन। गर्नु पर्यो। किन गर्नु पर्यो भने ट्याक्स सम्बन्धी ऐन छ यहाँ, हदम्याद सम्बन्धी ऐन छ यहाँ, त्यो कानुनमा लेखेको छ। त्यो कानुनलाई निष्क्रिय नपारिकन सरकारले मुखले तिमीहरूले पायो पायो भन्दा भएर हुँदैन। सरकार हुकुम शासन चलाउन सक्दैन, हुकुमी शासनले देश चल्दैन। रुल अफ लको प्रिन्सिपल अनुसार कानुनै बनाउनु पर्छ। त्यो मेरो यहाँ आग्रह छ, सरकारले यही अधिवेशनमा भोलि नै पर्सि नै ठ्याक्क विधेयक ल्याएर 2 दिनमै ट्याक्कै पास गरोस् भन्ने मेरो अर्को कुरा छ। जनतालाई अनुसूची 5 बमोजिम, नेपालको संविधानको अनुसूची 5 बमोजिम सङ्घलाई त्यो अधिकार छ, देशभरि एउटै अम्ब्रेला एक्ट बनाउन सक्ने छ। सामाजिक दूरी भनेर अलाप्या छ, सोसियल डिस्टेन्सिङ भनेर भनिराखेका छ। त्यसै गरेर अर्को भनेको छ लकडाउन भने, अझ चाइनाले त सटडाउन पनि भने रहेछ, स्लो डाउन पनि भने रहेछ। यी सारा कुराका अर्थहरू त्यो ऐनमा ड्याक्क राखेर कानुन बनाएर सबै चिज नियन्त्रण गर्न पर्यो। सवारीहरू नियन्त्रण गर्नु पर्यो, स्कुलका कुराहरू गर्नु पर्यो, विद्यालयका कुरा गर्नु पर्यो। अब राहतका कुरा, हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। मन्त्रीले, नेताले, सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत बाँडे अरे। राहत भूकम्पको बेलामा बाँड्ने, राहत बाढी पीडित आएको बेलामा बाँड्ने। अहिलेको राहत लोकल सरकारले बाँड्ने, अरूले बाँड्ने होइन। लोकल सरकारको पनि वडा अध्यक्षले बाँड्ने, वडा अध्यक्ष मात्र होइन, वडा सदस्यले बाँड्ने अध्यक्ष महोदय। त्यसकारणले यो सारा चिज राहतका बारेमा, सीमा क्षेत्रका बारेमा, अहिले क्वारेन्टाइनको बारेमा, विदेशबाट आएका नेपालीहरूको बारेमा राहत कसरी दिने, के आधारमा दिने, कुन कानुनले दिने, यस बारेमा पनि विशेष कानुन चाहिन्थ्यो र यो आवश्यक पनि छ। त्यसैले स्थानीय तहका उपज भएका तरकारी, दुध, अन्डा सरकारले किन्न पर्यो अब स्वाई स्वाई, अनि ल्याएर जनताको घरमा पुर्याउनु पर्यो ठ्याक्क ठ्याक्क ठ्याक्क। अब यहाँ गफ गरेर भएन, त्यसको निम्ति पनि कानुन चाहियो। जनताका चिजलाई किनेर सरकारले बेच्ने यो काम पनि गर्नु पर्यो। त्यसको निम्ति पनि स्थानीय उपजका निम्ति स्थानीय पालिकाहरू, स्थानीय तहकाहरूसँग कुरा गर्नु पर्यो। त्यस भएको हुनाले परीक्षण र उपचारको बारेमा भेन्टिलेटरहरू छैन, उपचारका किट छैन, अस्पतालमा सबै चिज छैन, स्वास्थ्यकर्मीहरू पनि डराइराखेका छन्। यी सबै कुरालाई विचार गरेर नेपाल सरकारले छिटोभन्दा छिटो ती काम गरोस्। अहिले यति भने धन्यवाद।
माननीय रमेश जङ रायमाझी, समय 9 मिनेट। यसपछि भैरव सुन्दर श्रेष्ठ।
सम्माननीय अध्यक्ष महोदय, अहिले हाम्रो देशमा दुई ठाउँ दुईटा अपहरण भएका छन्। एउटा राष्ट्रियतामाथि अपहरण, एउटा लोकतन्त्रमाथि अपहरण। राष्ट्रियतामाथि अपहरण हाम्रा छिमेकी राष्ट्र जहिले हामीले छिमेकको रूपमा हेऱ्यौँ र कहिलेकाहीँ हामी भन्छौँ हिन्दुस्तानलाई हाम्रो रोटी र बेटीको सम्बन्ध छ र कहिलेकाहीँ सानो भाइको रूपमा पनि सम्बोधन गर्ने गर्छन् हिन्दुस्तानका मित्रहरूले, तर व्यवहार देख्दा त्यस्तो देखिँदैन। आज हाम्रो भूमिमाथि बारम्बार आक्रमण गर्ने काम हिन्दुस्तानबाट भयो र यो काम बन्द हुनुपर्छ भनेर म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सरकारको दृष्टिकोण यता गइरहेको छैन, किनभने योभन्दा अगाडि 6 महिना अगाडि सर्वदलीय बैठक बसेर सदनमा भएका सम्पूर्ण राजनीतिक पार्टीहरूको नेतृत्वले सम्माननीय प्रधानमन्त्रीलाई यो लिपुलेखको जुन समस्या आयो, हिन्दुस्तानबाट मिच्ने कुरा भयो, अधिग्रहण गर्ने कुरा भयो, यसमा चाहिँ वार्ता, संवाद र कूटनीतिक पहलबाट र यसको समस्याको समाधान खोज्नु पर्यो भन्दा भन्दै बारम्बार भन्दा पनि 6 महिनासम्म यो कुनै अगाडि बढेन। एकाएक महामारीको चपेटामा संसार परिरहेको बेलामा कसलाई के सुर, कसलाई के सुर, घर जवाईलाई खानेको सुर भने जस्तै अवस्था सिर्जना भयो। यत्रो महामारीमा मान्छे फसिरहेको छ, मान्छेको जीवन कसरी बचाउने भनेर सारा संसार सोचिरहेको बेलामा हिन्दुस्तानले चाहिँ हाम्रो भूमि अतिक्रमण गरेको, उद्घाटन गरेको राजनाथ सिंह त्यहाँका रक्षा मन्त्रीले गरेको हामीले भिजुअल हेर्न पायौँ। यो हाम्रो लागि एकदम दुर्भाग्य हो र हामी सबै नेपाली जनता, सबै सरकारमा भएका, प्रतिपक्षमा भएका नेपाली जनताले यसको माग गरिरहेको बेलामा सरकार सडकमा निक्लेर प्रदर्शनी गर्दै गर्दा हाम्रो भूमि फिर्ता गर भन्दै गर्दा ती भूमि फिर्ता गर भन्ने नेपाली नागरिकलाई डन्ठा चलाइरहेको छ, थुनिरहेको छ। पूर्व कर्मचारीदेखि लिएर पूर्व जनरलदेखि लिएर ती पनि यस देशका नागरिक हुन्। तिनीमाथि र जसले मानवाधिकारवादीदेखि कृष्ण पहाडी लगायतका व्यक्तिहरूले सडकमा निक्लेर, विद्यार्थी सङ्गठनहरूले सडकमा निक्लेर माग गर्दाखेरि पुलिसले थुन्ने काम गरिरहेछ, पुलिसले धम्क्याउने काम गरिरहेछ। के यो चाहिँ नाजायज काम हो? यो नाजायज कुरा गरेको छ? यो नाजायज तरिका हो?
आफ्नो देशको भूमिको रक्षा गर्नलाई जनताले आवाज उठाउन नपाउने? सरकारले त भन्नु पर्थ्यो, निक्ल सबै निक्ल, तिमीहरूसँग हामी छौँ, निक्ल, 2 करोड 3 करोड जनता जति छौँ हामी सबै सडकमा निक्ल्यौँ, सरकार तिमीहरूको साथमा छ भन्नु पर्थ्यो। तर त्यो गरिरहेको छैन। त्यो गरिरहेको नदेख्दाखेरि हामीले आज भन्नैपर्छ, यदि भारतले यो भूमि फिर्ता गर्दैन भने अन्तर्राष्ट्रिय अदालत गुहार्नै पर्छ। हामी कहिलेसम्म, हिजोका हामी नेपाली होइनौँ, हिजो राजा महाराजाका पालाका नेपाली होइनौँ। राज्यलाई आफ्नो सत्ता जोगाउनको लागि नेपालको भूमि बेच्ने जुन परम्परा थियो, नेपालको भूमि दिने परम्परा थियो, त्यो परम्पराबाट हामी मुक्त भइसकेका छौँ। हामी आज गणतान्त्रिक व्यवस्थाभित्र छौँ। जनताले चुनेको व्यवस्थाभित्रका प्रतिनिधिहरूले पनि यो कुरा आज नउठाउने, यो मुलुक अगाडि नबढ्ने हो भने हामी योभन्दा दुर्भाग्य, हाम्रो योभन्दा दुर्भाग्य केही हुन सक्दैन। त्यसकारण पनि मेरो सरकारसँग सम्मान्य अध्यक्षज्यू मार्फत, यो सदन मार्फत सरकारले यतातिर अविलम्ब कदम चालोस् भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूले नरेन्द्र मोदी, भारतका जुन हिन्दुस्तानका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बर्थडेमा, उहाँको जन्मोत्सवमा ट्विटमा लेख्न भ्याउने, पटक पटक लेख्न भ्याउने, उहाँलाई बधाई दिन भ्याउने, तर नेपालको भूमि गुमेको विषयमा कुरा गर्न नभ्याउने, समय नदिने भन्ने कुरा आयो। यो अत्यन्तै दुःखद लाग्दो कुरा छ सम्मान्य अध्यक्ष महोदय। र अर्को जुन मैले अघि भने लोकतन्त्रमाथि पनि अपहरण भयो। लोकतन्त्रमाथि कसरी अपहरण भयो भने सम्मान्य अध्यक्ष महोदय, बेला न कुबेला बजी मेला भन्ने एउटा उखान छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदयले, के प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले दुईटा अध्यादेशहरू ल्याउनु भयो। त्यो अध्यादेशको कुनै औचित्य थिएन भन्ने प्रमाणित हुन्छ। किनभने आफैले त्यसलाई फेरि क्याबिनेट निर्णय गरेर राष्ट्रपतिको पठाएर त्यसलाई खारिज गरिसक्नु भएको छ। के ल्याउनु भयो भने एउटा पार्टी फुटाउनलाई सहजता बनाउने, अर्को संवैधानिक परिषदलाई आफ्नो नेपाल कम्युनिस्ट पार्टीको विभाग जस्तो एउटा सङ्गठन विभाग, सञ्चार विभाग, कुनै विभाग जस्तो गठन गरेर त्यहाँ आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्र गर्ने र आफूलाई मन नपरेका सदनमा आफ्ना विरुद्धमा बोल्नेहरूको विरुद्धमा अख्तियारमा मुद्दा लगाउने। मैले यही सदनमा गोकर्ण रिसोर्टमा अनियमितता भयो, गोकर्ण रिसोर्टमा सरकारले अनियमितता गर्यो र म सरकारलाई चुनौती दिन चाहन्छु, त्योभन्दा 50 करोड बढी म तिर्छु, सरकार मलाई दिन चाहन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता लाएर मेरा विरुद्धमा अख्तियारमा एउटा मुद्दा, एउटा सम्पत्ति शुद्धिकरणमा एउटा मुद्दा, दुईटा मुद्दा दर्ता गर्न लाग्यो। म सरकारलाई चुनौती दिन चाहन्छु, यदि गणतन्त्रको लागि लड्दै जाँदाखेरि, प्रजातन्त्रको लागि लड्दै जाँदाखेरि र भ्रष्टाचारको विरुद्धमा लड्दै जाँदाखेरि जेल जानुपर्छ भने सरकारलाई मेरो चुनौती छ, त्यो जेलको ढोका खुल्ला राखिरहोस्, रमेश जङ रायमाझी जान तयार छ, बारम्बार त्यो जेल जान तयार छ रमेश जङ रायमाझी। त्यसकारण सरकारले जे जे गर्यो त्यसमा हामी साँची बस्न आएका होइनौँ। यहाँ हामी सरकारका मतियार बन्न यहाँ आएका होइनौँ। सरकारले गरेका नराम्रो कामहरूलाई कोट्याउँदै राम्रो काममा सरकार हिँड्नुहोस् भनेर हामीले बन्न यहाँ उपस्थित भएका हौँ। जनताका प्रतिनिधि हौँ। हामीले जनतालाई जवाफदेहिता हुनुपर्छ, जनतामा फर्केर भोलि जानुपर्ने हुन्छ सम्मान्य अध्यक्ष महोदय। त्यसकारण पनि हामीले आज जुन गतिविधि बनाएका छौँ, हामीले ल्याएको व्यवस्थाको विरुद्धमा मान्छेहरूले आवाज उठाउन थालिसके। हामी पञ्चायतको विरुद्धमा, राजाका विरुद्धमा लागेका मान्छेहरू आज हामीले ल्याएको व्यवस्थाका बाट बनेका सरकारका विरुद्धमा कुनै आवाज उठाउँदाखेरि त्यो आवाजलाई रोक्ने कुचेष्टा गरिन्छ भने त्यसको लागि हामीहरू तयार छौँ, प्रतिपक्ष तयार छ भनेर यो सदन मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। र अब बालुवाटारमा एकजना मान्छेलाई अख्तियारको आयुक्त बनाउन लागि जो हिजो प्रहरी आइजी बनाउँदाखेरि, प्रहरीको प्रमुख बनाउँदाखेरि, प्रहरी महानिरीक्षक बनाउँदाखेरि ती मान्छेलाई शर्त ल्याएछ, सरकारका तर्फबाट भएका कमी कमजोरी गल्तीहरूलाई तिमीले छुपाउनुपर्छ, तिमीले छुपाउन सक्छौ भने तिमीलाई आइजी बनाउने भने शर्तमा ल्याएको छ। त्यही अनुसार निर्मला पन्तको बलात्कारपछि हत्यारा पुलिस प्रशासनले यो हो भनेर कहिले किटान गरेन, कहिले कसको नाम देखायो, कहिले कुखुरा चोरलाई पक्रेर ल्याएर, कहिले कसलाई पक्रेर आयो, यस्तो खालको गतिविधि गर्यो। त्यो मान्छेलाई ल तिमीले पार्टी फुटाउने अध्यादेश ल्याएको छु मैले, तिमीले यो काम गर्यो भने तिमी आयो अख्तियारको भनेपछि उसले डाक्टर सुरेन्द्र यादवलाई फोन गरेछन्। उनी जनकपुरमा एसपी भएर बस्दाखेरि रहेछ र फोन गरेछन्, मलाई सम्मान्य प्रधानमन्त्रीज्यूले आयोगको जिम्मेवार दिन लाग्नु भएको छ, तपाईँको पनि दुईटा मुद्दा रहेछ अख्तियारमा, तपाईँ के गर्ने, मन्त्री पनि बन्ने अनि म पनि आयुक्त बन्ने र मिलेर काम गर्ने कि नगर्ने भनेर धम्क्याएछन् बालुवाटार बसेर बसेर।
त्यतिले म आउन सक्दिनँ, यो लकडाउन छ भने डाक्टर माननीय सुरेन्द्र यादवले जवाफ दिएपछि यहाँबाट उहाँ प्रधानमन्त्रीलाई अझै दुईटा सहकर्मी माननीयहरू, मलाई आज लाज लागिरहेको छ। म सङ्घीय संसदको सांसद, राष्ट्रिय सभाको सांसद बन्न दुईटा प्रधानमन्त्रीको निर्देशनमा दुईटा उहाँलाई सहयोगीहरू माननीयहरू पठाइदिनु भएछ। भक्तपुरका हाम्रा काजी माननीय महेश बस्नेत र कृष्णबहादुर श्रेष्ठ तनहुका यी दुईजना माननीयहरू गएर राति बर्दिवासको एउटा होटलमा बसे। एउटा होटलमा बसेर भोलिपल्ट बिहान पिएसओलाई इन्फर्मेसन लिएर त्यहाँ गएर त्यहाँ पछाडि उनलाई ल्याएर राति 10 बजे किन हिँडाइयो त? बर्दिवासको होटलबाट किन राति 10 बजे दिउँसै ल्याउन सकिन्थ्यो नि, प्रधानमन्त्रीलाई भेट्न ल्याउनु थियो। राति ल्याउँदाखेरि कहीँ कतै कसैले भेट्ला कि भनेर, कसैले देख्ला कि भनेर राति 10 बजे त्यहाँबाट हिँडेर काठमाडौँ ल्याएर होटलमा छोडेर 3 बजे राति छोडेर अनि फर्केका छन्। अब कसैले लाँदैन भनेर त्यसपछि उनी त्यहाँबाट उम्किएपछि यस्तो खालको अपराध गर्ने संसद भयो भने के हुन्छ? जनताप्रति हामी जवाफदेहिता हुन सक्छौँ। त्यसकारण यस्तो अपराध गर्ने मान्छेहरूलाई, अपराधीहरूलाई जुन नेपालको कानुन छ त्यो कानुन अनुसार कारवाही हुनुपर्छ र अगाडि मुद्दा बढाउनुपर्छ भन्ने माग गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
माननीय भैरव सुन्दर श्रेष्ठ, समय 10 मिनट। यस
कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। नेपालमा पनि यसको सङ्क्रमण पछिल्ला दिनहरूमा गुणात्मक रूपमा फैलिँदै गएको छ। विश्वव्यापी रूपमा हेर्दाखेरि यसको रोकथाम, नियन्त्रण र उपचारका प्रयासहरूमा कमी नै महसुस भएको हुन्छ। अमेरिका, युरोपका देशहरूमा समेत स्वास्थ्य सामग्री र उपकरणहरूको अभाव भएको देखियो। बरु नेपालले सीमित स्रोत र साधनहरूको बावजुद आफूलाई व्यवस्थित गरिरहेको महसुस हुन्छ। यस सङ्क्रमणबाट देशलाई जोगाउन नेपाल सरकारबाट भएका प्रयासहरू सार्थक साबित हुँदै गएका छन्। सङ्क्रमितहरूको उपचारको लागि प्रदेश स्तरमा अस्पतालको व्यवस्था गर्नु, अस्पतालहरूमा आइसोलेसन वार्ड र आइसियुको व्यवस्था गर्नु, पालिका स्तरमा क्वारेन्टाइनको व्यवस्था गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरूलाई बन्द गर्नु, भाइरस सङ्क्रमण हुन नदिन र यसको फैलावलाई रोक्न देशव्यापी लकडाउन गर्नु, सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको बीचमा समन्वय गर्नु, राहत प्याकेजको घोषणा र यसलाई कार्यान्वयन गर्नु, जनताको बीचमा सचेतना फैलाउनु, स्वास्थ्य सामग्री र उपकरणहरूको व्यवस्थापन गर्नु, पिपिई, आरडिटी, पिसिआर किटको व्यवस्थापन गर्नु, सङ्क्रमण टेस्ट गर्न नसकिने गरी प्रदेश स्तरमा ल्याबको प्रबन्ध गरिनु सरकारका सकारात्मक कामहरू हुन्। यसको साथै सरकारले यस अवधिमा विकास निर्माणका कामहरूलाई पनि यथासम्भव अगाडि बढाइरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, निश्चित प्रकारका उद्योगहरू र व्यापार व्यवसायहरूलाई स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै सञ्चालन गर्नको निम्ति लकडाउनलाई परिस्थिति अनुसार अपडेट गरिरहेको छ। देशव्यापी आपूर्ति व्यवस्थामा सहजता ल्याएको छ। सामान्यतया खाद्यान्न र अन्य अत्यावश्यक सामग्रीको अभाव हुन दिएको छैन। फोहोर मैला व्यवस्थापन भएको छ। घर फर्किन चाहने सडकमा अलपत्र नागरिकको व्यवस्थापन पनि भएको छ। काठमाडौँ उपत्यका चिटिक्क भएको छ। खाल्टाखुल्टी र टालाटुली बिनाका चिल्ला सडकहरू यस बीचमा बनेका छन्। रङ रोगन गरिएको छ। लेन र जेब्रा क्रसिङहरू व्यवस्थित भएका छन्। हरियाली र फुलेका मौसमी फुलहरूले काठमाडौँलाई वास्तवमा अलकापुरी नगरी बनाएका छन्। कठिन परिस्थितिमा सरकारले गरेका यी कामहरू प्रशंसनीय छैनन् र यी कामहरूलाई एकातिर पन्छाएर सदनमा सरकारले केही पनि गरेन, राम्रो त गर्दै गरेन भनेर पनि कतिपय माननीय ज्यूहरूको मुखारबिन्दबाट दिएको भाषण यिनै कानले सुन्नु पर्यो। राज्यका सम्बद्ध अङ्गहरूले छानबिन गरिरहेका वाइट बडी वा स्वास्थ्य सामग्री खरिद जस्ता विषयहरू उछालेर सरकारको भ्रष्टाचार विरुद्धको सङ्कल्प र महाअभियानमाथि भ्रम छर्ने कोसिस पनि भएको सुनियो। पूर्वाग्रहको सीमा नहुने रहेछ। आनी छोयाङले त्यसै गाएकी रहेनछन्, काँडाको आँखामा काँडै संसार भनेर। चुनौती अझै थपिँदैछ। त्यसैले तिनै तहका सरकारहरू, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र आम जनसमुदाय सबै सुदृढ एकताको साथमा यसको सामना गर्न लाग्नुको विकल्प छैन।
अध्यक्ष महोदय, यस सिलसिलामा हामीले एउटा गम्भीर समस्याको समाधान खोज्नै पर्दछ। खास गरी रोजगारीको सिलसिलामा भारत, खाडी मुलुकहरू र अन्य देशमा गएका श्रमिक नागरिकहरू रोजगारी गुमेपछि नेपाल फर्किने निश्चित छ। अहिले पनि भारतमा रोजगारी गुमाएसँगै आफ्नो घर फर्किन बोर्डरमा आएर बसेका वा आउने तयारीमा रहेका सडकमा हिँडिरहेका लाखौं नागरिकहरू छन्। भोकै प्यासै विदेशी सडकमा नेपाली दाजुभाइ दिदीबहिनीहरू रुँदै बसेको हाम्रा कानले सुन्न सक्दैनन्, हाम्रा आँखाले हेर्न सक्दैनन्। त्यसैले उहाँहरूलाई सहज रूपमा नेपाल आउने व्यवस्था हामीले गर्नै पर्दछ। खुला नाकाबाट लुकेर आउने, लुकेरै बस्ने कुरा झनै भयावह हुनेछ। त्यसैले आउने व्यवस्थालाई सहज बनाऊ, स्थानीय तहमा केन्द्रबाट बजेट पठाउँ र स्थानीय तहकै व्यवस्थापनमा स्कुलहरूलाई, सामाजिक सङ्घ संस्थाका भवनहरूलाई व्यवस्थित क्वारेन्टाइनमा परिणत गरौँ र विदेशबाट आउनेलाई स्वास्थ्य मापदण्ड अनुसार क्वारेन्टाइनमा राखौँ, स्वास्थ्य परीक्षण गरौँ र बिरामीलाई अस्पताल भर्ना गरौँ र अरूलाई घर पुर्याउने व्यवस्था गरौँ। अबको सबैभन्दा गम्भीर चुनौती यो हो, यसको डटेर सामना गरौँ। अध्यक्ष महोदय, स्वास्थ्य परीक्षणको दायरालाई फराकिलो बनाऊँ, स्वास्थ्य सामग्री र उपकरणहरू पर्याप्त रूपमा उपलब्ध गराउँ, अस्पतालहरूलाई देखिँदै गरेको चुनौतीलाई सामना गर्न सक्ने गरी व्यवस्थित र बलियो बनाऊँ। अहिलेसम्म सरकारले सफलतापूर्वक कोरोना भाइरस विरुद्धको सङ्घर्षलाई अगाडि बढाइरहेको छ। भावी दिनहरूमा पनि सरकारले आफ्ना काम कारबाहीहरूलाई थप व्यवस्थित र रचनात्मक रूपमा अगाडि बढाउन सक्नुपर्दछ। जनताको अभूतपूर्व साथ र समर्थन सरकारलाई छ। यसको बलमा सरकारले आफ्ना प्रभावकारितालाई बढाउनु पर्दछ। अध्यक्ष महोदय, अर्को महत्त्वपूर्ण विषय भारतको विस्तारवादी अहङ्कारको विषय छ र म त्यो विषयमा पनि छोटो चर्चा गर्न चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन, उपनिवेश बनाउन नखोजेका होइनन्, तर उनीहरूलाई हाम्रा वीर पुर्खाले लडेर परास्त गरेका हुन्। दुर्भाग्य भन्नुपर्छ, भारतको हेपाह र मिचाह प्रवृत्तिको शिकार भने नेपाल सयौं वर्षदेखि हुँदै आयो। यसको प्रत्यक्ष रूप पछिल्ला तीनवटा घटनामा प्रकट भइरहेका छन्। नेपालको लिपुलेक हुँदै मानसरोवरसम्मको सडक उद्घाटन गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो भूभागमा पारेर राजनीतिक नक्सा सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ हुने गरी 10 गजा क्षेत्रसँग जोडेर बाँधको शैलीमा सिमानामा चौडा सडक निर्माण गरिएको छ, जसको कारण प्रत्येक वर्ष नेपालको तराई भूभाग डुबानमा पर्ने गरेको छ। अध्यक्ष महोदय, हामीले भारतसँग तिम्रो 1 इन्ची जमिन देऊ भनेका छैनौँ। हामीले केवल हाम्रो जमिन नमिच भनेका छौँ। नेपाल सरकारले कूटनीतिक राजनीतिक पहल गरिरहेको छ, तर सुनवाई भएको छैन। टार्न खोजिएको हो कि जस्तो आभास भइरहेको छ। नेपालले तथ्य प्रमाणहरूको आधारमा यो भूगोलमा आफ्नो दाबी प्रस्तुत गरेको छ। सुगौली सन्धि नै सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो, जसले नेपाल र भारतको सीमा तय गरेको छ। यसको अलावा 2018 सालमा गरिएको राष्ट्रिय जनगणनामा लिम्पियाधुरासम्मका बासिन्दाहरू समावेश हुनु अर्को बलियो प्रमाण हो। यसको जिउँदो प्रमाण हाम्रा बीच भैरव रिसाल हुनुहुन्छ। त्यति बेलैदेखि यहाँका जनताले हामी राज्यलाई तिरो तिर्दै आएका छन्। त्यति बेला तिरो तिरेको रसिद नेपाल सरकारसँग सुरक्षित छ। अरू पनि यस्ता प्रमाणहरू छन् जसले यो भूभाग नेपालको हो भनेर पुष्टि गरिरहेका छन्। अध्यक्ष महोदय, तर भारतको बल मिच्याइ भने जारी छ। यस परिस्थितिमा के नेपालले आफ्नो जमिनको रक्षाका निम्ति रगत बगाउनु पर्ने हो? आफ्नो जमिनको रक्षाको निम्ति फेरि खुकुरी नचाउन पर्ने हो? प्रश्न जन्मिएको छ। आवश्यक पर्छ भने फेरि वीर भक्ति थापा, अमरसिंह र बलभद्रका वीर नेपाली सन्तानले मातृभूमिको लागि रगत चढाउन तयार छन्, बलिवेदीमा होमिन तयार छन्, तर माटो छोड्न तयार छैनन्। भारतले छिट्टै बुझ्दा राम्रो हुन्छ। अध्यक्ष महोदय, नेपाल सरकारले अहिलेसम्म गरेको प्रयास सकारात्मक छ, राम्रो छ, तर यति नै पर्याप्त छैन। अब सरकारले मूल रूपमा 5वटा कामलाई एकसाथ अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। 1, भारतसँग कूटनैतिक राजनीतिक पहललाई जारी राख्नु पर्दछ। 2, लिम्पियाधुरा लिपुलेक भूभागमा नेपाली सेनाको ब्यारेक राख्नु पर्दछ। 3, दार्चुला सदरमुकामदेखि लिम्पियाधुरासम्म सडक निर्माण कार्य सुरु गर्नुपर्दछ। 4, देशको सम्पूर्ण दक्षिणी सीमामा पर्खाल लगाउन सुरु गर्नुपर्दछ। सीमा क्षेत्रमा रहेका ग्रामीण सडकहरूलाई व्यवस्थित गर्नुपर्दछ।
लिम्पियाधुरासम्मको भूभागलाई समेटेर नेपालको नक्सा सार्वजनिक गर्नुपर्दछ। सरकारले यी कामहरू गर्न ढिलाइ गर्नु हुँदैन। जनता सरकारको साथमा छन्। देश एकताबद्ध छ। यो बेला सरकारले आफ्ना पहल कदमीहरूलाई अफेन्सिभ रूपमा अगाडि बढाउनु पर्दछ। कोरोना भाइरसको सङ्क्रमण विरुद्धको लडाईँ र राष्ट्रभक्तिको यो लडाईँमा सरकारलाई सफलता मिलोस्। शुभेच्छासहित आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।